पानीको समस्या हेतु जो सङ्गठनले एउटा पब्लिकको सुविधाको निम्ति उहाँहरूले काम गर्नुहुँदैछ, यो राम्रो हो, सराहनीय छ। किनभने एज अ पब्लिक म पनि अफिसबाट गएपछि म पनि पब्लिकै हो र मैले पनि त्यो पानी पाउनुपर्छ। म पनि पानीदेखि वञ्चित छु। उहाँहरू जो जतिले पनि बोल्नु हुँदैछ त्यो राम्रै कुरा गर्नुहुँदैछ, ठिक हो। तर अब त्यसमा चाहिँ आवेशमा आएर त्यसको वास्तविकता नबुझिकन कुनै कुनै डिपार्टमेन्टलाई घरिघरि दोस्याउनु चाहिँ साह्रै उचित ठहर्छ जस्तो मलाई लाग्दैन। र भन्ने क्रममा के हो भन्दाखेरि उहाँ एकजना शिक्षक, पेसाले शिक्षक हुनुहुन्छ। शिक्षकले त्यो प्रकारले पोलिटिकल नेताले भाषण दिएको जस्तो चिच्चै चिच्चै नबोल्दा पनि हुन्छ। एउटा सरल भाषामा शान्त स्वभावमा बोल्दा पनि बुझ्ने हो। किनभने आजकल सोसियल मिडियाको जमानामा सजिलो छ सबै कुरा। त त्यसले गर्दाखेरि उहाँको जुन चाहिँ बोलाइ छ त्यो प्रकारले नचिच्याएर बरु वास्तविकता के हो त्यसलाई अलिक राम्रोसँगले निहालेर हेऱ्यो भने चाहिँ अलिकति सही हुन्छ कि जस्तो मलाई लागेको। र मैले आज चुप लाएर बस्दा पनि घरिघरि नगरपालिका नगरपालिका भनेर पनि उहाँले सम्बोधन गरिरहनु भएको छ। त्यसैले गर्दाखेरि यो कुरामा मैले बोल्न सही ठानेर तपाईँ समक्षमा आएको छु। उहाँहरूले काम गर्नु हुँदैछ माने, सम्पूर्ण जनताले देख्दैछ, यो पनि सही हो। तर उहाँहरूले यो काम गरेको त झन्डै झन्डै लगभग एक वर्ष जस्तो हुनु आँट्यो र एक वर्ष जस्तो हुनु आँट्यो उहाँले आन्दोलन गरेको, पानी त जतिको त्यति नै छ फेरि, होइन? र पानी चाहिँ जतिको त्यति भएकोले गर्दाखेरि नगरपालिकाले चाहिँ काम गरेन, धेरै दिन भयो, किन नगरपालिकाले अहिलेसम्म यो डिस्ट्रिब्युसन नाथे काम पनि राम्रोसँगले गर्नु सकेन भन्नुहुँदैछ। उहाँलाई ज्ञात होस्, उहाँ त एकदम ज्ञानी मान्छे, उहाँ एकदम ज्ञानी मान्छे, पेसाले शिक्षक। किनभने मलाई पनि एज अ एडमिनिस्ट्रेटरलाई सोध्नु चाहन्छु भनेर उसले मिडियामा व्याख्या गरेपछि मैले पनि भन्नुपर्छ। कालिम्पोङ नगरपालिकाले यो जुन चाहिँ ह्यान्डओभर लिएको चाहिँ 29 तारिक चाहिँ डिपार्टमेन्ट जिटिएबाट लेटर आएको, 29/2/2024, अर्थात् फेब्रुअरी 29 तारिकमा हामीलाई चिठी आएको अर्डर। त्यसको बादमा अफिसियली हाम्रै यो माथि कन्फरेन्स हलमा यो handover takeover of department documentation जति पनि छ त्यो सबलाई लिएर चाहिँ भएको कुरा तपाईँलाई भन्नुपर्दाखेरि 11 तारिक मार्चमा भएको कुरा र 15 मार्चमै चाहिँ म फिटर्सहरूलाई लिएर पिएचई डिपार्टमेन्ट जो हाम्रोमा आएको फिटर्सहरू छ उहाँहरूलाई लिएर लेक टूमा गएर, सिभिल लेक टूमा गएर अनि त्यहाँ मुनिको बिबी ट्याङ्कहरू चेक गर्दै कहाँ कहाँ लिकेजहरू छ त्यो हेर्नलाई म फिल्ड भिजिट गरेको। हस्तान्तरण गरेको 2 दिन बादमा मैले गरेको, 15 मार्चमा गरेको भनेदेखि चाहिँ अहिले चाहिँ अप्रिल हो 29 तारिक र एक महिनाको लगभगमा म देउता होइन, जादुवाला होइन, भगवान होइन, पानी लटरम्म कालिम्पोङमा डिस्ट्रिब्युसन गरेर सबै इलिगल ट्यापिङ उहाँले घरिघरि चिच्याइ चिच्याइ भन्नुहुँदैछ, सबैलाई साम्य बनाएर सबै कुरा ठिकठाक गर्नु चाहिँ त्यो कसैले पनि सक्दैन र म पनि सक्दिनँ र सकेको छुइनँ।
तपाईँहरूले देख्न सक्नुहुन्छ यो 6 इन्चीको पाइप है, जुन चाहिँ यो हिलटपको 6 इन्चीको पाइप लिकेज थियो माथि ससी दाजुको घरको माथिल्लोपट्टि है, यो मुतुवा डाँडामा।
त्यो सम्भव छैन एक महिनामा, किनभने ब्रिटिसकालको पानी आएको त्यो समयदेखि आजसम्म यो लखतालिङ्ग अवस्थाको पिएचई डिपार्टमेन्टको डिस्ट्रिब्युसन चाहिँ हामीलाई दिएको हो। अनि जुन प्रकारको पानी आउने स्रोत छ त्यसको चाहिँ पिएचईले नै हेर्दैछ भनेदेखि जब सप्लाई भएन भनेदेखि हामीले पानी डिस्ट्रिब्युसन कसरी गर्ने? त्यसोले गर्दा हामी त डिस्ट्रिब्युसन मात्रै हो। पानी हाम्रोमा पर्याप्त ट्याङ्कीमा आयो भने कमसेकम पनि 19-18 लेक लेभल फिट पुग्यो भने पानी हामी सायद अल्टरनेटिभ डेमा दिन सक्छौँ होला। तर लेक लेभल 12-11 भइरहेको छ, 13 हुन्छ हार्डली, अनि कसरी पानी बाँड्ने? र त्यसले गर्दाखेरि अहिले सुखरो समयमा पानी पनि त्यो प्रकारको यसरी मूल स्रोतबाट पानी नआएकोले गर्दाखेरि डिस्ट्रिब्युसन हामीले सही सामानलाई प्रकारले दिन सकेको छैन। तर काम गरेको छैन भनेर हामी पनि लागि परिरहेको छौँ। र उहाँले एक वर्षको लगभग झन्डै झन्डैमा आएर आजको दिनसम्ममा खालि कराउने कुरा, दोस्याउने कुरा मात्रै गरिरहनु भएको छ। झकझगाउने कुरा गर्नुभयो, ठिकै हो। हामी कानमा रुवा हालेर बसेको भन्नु हामी हालेको छैनौँ।
हस्तान्तरण गरेको 2 दिनमै लेकमा गएर चेक गरेर सबै गरेर त्यो सबै हेरेको।
चाहिँ यहाँ डिबी ट्याङ्कीमा।
अनि हिजो फेरि उहाँले देखाउनु हुँदै थियो यो पाइप कहाँनिर हो, यो कसलाई दिएको, को भिआइपी हो, कता हो भनेर भन्नु हुँदै थियो। उहाँहरूले जान्नु को भिआइपीको लाइन हो। 24 घन्टा पानी दिँदैछ, 24 घन्टा जान्छ है यो लाइनमा भन्दै थियो। उहाँहरू 24 घन्टा त्यहाँ कुरेर हेर्छ त्यो पानी गएको नगएको। यो बकम फुसे कुराहरू गर्नु हुँदैन। हेर्नुहोस्, पानी मलाई पनि चाहिन्छ, तपाईँलाई पनि चाहिन्छ, सबैलाई चाहिन्छ, चिन्ताको विषय हो। तपाईँले काम गर्नु हुँदैछ एकदम राम्रो हो, तर सही कुरा चाहिँ गर्नुपर्छ। हेर्नुहोस्, 24 घन्टा पानी त अहिलेसम्म कालिम्पोङमा सप्लाई नै हुँदैन भने 18 घन्टा सप्लाई हुन्छ कोही बेला पानी। त्यो 18 घन्टा सप्लाई भएको बेलामा त्यो पानी जाला, तर 24 घन्टा त हुँदै होइन। त यसमा पनि जुन चाहिँ पाइप देखाउँदै भन्नु हुँदै थियो, अनि त्यहाँ एउटा खुसीको कुरा पनि मलाई के लाग्यो, यहाँ त ताला लागेछ भन्नुभयो। त्यो त्यसै जादुले ताला लागेको होइन, त्यहाँ लथालिङ्ग अवस्था थियो। त्यहाँ जति पाइपहरू देख्नु हुँदै थियो, तपाईँहरूले देखाउनु हुँदै थियो, यो इलिगल हो के हो कसो, अब त्यो इलिगल हो कि लिगल हो त्यो त हामीलाई थाहा छैन, हामी चेक गर्छौँ नि। हामीले के भनेको छौँ फर्स्टमै, नगरपालिकालाई जुन दिएको छ यो एक आज भोलिमा भइहाल्ने होइन, तर हामी स्टेप बाई स्टेप काम गर्छौँ भनेको। र यो इलिगललाई लिगल हुन्छ हुँदैन त्यो काम गर्न हामी जान्छौँ नि। अनि जुन 24 घन्टा पानी जान्छ भन्दैछ त्यो पानी पनि हामी रोक्छौँ। त्यसकै लागि चाहिँ त्यहाँनिर त्यो फलमको हामीले एउटा च्याम्बर बनाएको, ताला लगाएको, अनि भित्र भेल्भ हालेको छु, जो भेल्भहरू थिएन र पानी खोलेपछि 100% पानी गइरहेको थियो। त्यो जति पनि पानीको पाइपहरू छ त्यो ब्लक 2 को पानी हो, पब्लिकलाई ती मुनि होम्सको एरियालाई 2 इन्ची पानीबाट त्यो डिस्ट्रिब्युसन हुन्छ। त त्यसलाई पनि हामी सहरी क्षेत्रको मान्छेले जति नगरपालिका क्षेत्रले पानी पाउँदैछ त्यतिकै भोल्युम अफ वाटर त्यहाँनिर हामी भेल सिस्टम गरेर भोलिको दिनमा एउटा लिगलाइज डकुमेन्ट गरेर चाहिँ त्यहाँ हामी दिने कुरा गरिरहेको छौँ।
आज तारिक 8 तारिक है, अप्रेल महिना 2024।
अनि त्यसको बादमा अर्को यो ठुलो भिआइपी लाइन भन्दै कराउनु हुँदै थियो, त्यो भिआइपी लाइन होइन हजुर, त्यो हामी बिमार हुँदा जाँदाखेरि माथि डिस्ट्रिक्ट हस्पिटल छ नि, त्यसको 2 इन्चीको पाइप हो। त्यसको पानी काट्नु हो भने भन्नुहोस्, त्यो पानी काट्नु हो भने भन्नुहोस्, हामी काटिदिन्छौँ। तर हस्पिटलमा पानी पुगेन हाहाकार भने जिम्मेवारी तपाईँको हुन्छ। हेर्नुहोस्, त्यसरी नै त्यसको तल्लोपट्टि एउटा 1 इन्चीको पाइप देखाउनु हुँदै थियो, फेरि यो भनेर यसरी देखाउनु हुँदै थियो। अनि त्यो 1 इन्ची पाइपलाई जुन तपाईँले यसो हल्लाएर देखाउनु हुँदै थियो, त्यो 1 इन्ची पाइप चाहिँ हामीले भेरिफाई गर्दाखेरि त्यो 1 इन्ची पाइप चाहिँ सिएसटी स्कुलको पानी हो। CST school central Tibetan school छ जुन चाहिँ 11 माइल स्थित, त्यहाँनिर स्कुलमा दिने पानी हो। त्यो काट्नुपर्छ भने भन्नुहोस्, हामी काटिदिन्छौँ। अनि त्यसको बादमा 1 इन्चीको पानी फेरि त्यहाँनिर पाइप एउटा देखिराख्नु भएको थियो, त्यो 1 इन्ची पाइप त्यो होम्स स्कुलको लागि सप्लाई हो। त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ त्यस्तो यो कुनै भिआइपी लाइनहरू चाहिँ होइन रहेछ। र तपाईँहरूलाई पनि ज्ञात होस्, तपाईँहरूले जुन जुन इलिगल देख्नुभएको छ त्यो हामीलाई देखाउनुहोस्। तपाईँहरूलाई लिएर छुट्टीको बेलामा होइन, फेरि स्याटरडे सन्डेको कुरा आउँदैन, तपाईँहरूलाई लिएर आफ्टर the election, यो इलेक्सन सकोस् त्यसको बाद हामी एउटा समय बनाउँछौँ, त्यो समयमा तपाईँहरूले गएर हामीलाई कुन कुन इलिगल रहेछ त्यो देखाउनुहोस्। त्यसको बादमा त्यो माथि हामी कसरी कारवाही गर्छ त्यो तपाईँहरूलाई हामी देखाएको हुन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि यो इलिगल भन्ने कुरा जुन छ त्यो इलिगलले पनि पानी खान्छ, चाहेरै पानी खाएको जसले लग्यो, तर त्यसलाई सिस्टमाइज गर्ने चाहिँ हाम्रो दायित्व हो। हामीले जति पाउँछौँ, 50 लिटर पाउँछ उसले पनि 50 पाउनुपर्छ, 100 लिटर पाउँछ उसले पनि 100 लिटर पाउनुपर्छ, त्यो सिस्टम चाहिँ हामी पाउँछ। तर तपाईँले देखाएको चाहिँ हुनु पऱ्यो हामीहरूलाई। अनि अर्को कुरा चाहिँ के छ भने तपाईँले नगरपालिकाले यत्रो दिनसम्म काम गरेन भन्नुभयो, हामीले 1 महिना मात्रै भयो काम गर्नु थालेको चाहिँ, कति पनि भएको छैन हामीलाई। अनि काम कसरी गर्यो भने मेरो विगतको भिडियोमा तपाईँले हेर्नु सक्नुहुन्छ, हाम्रो फेसबुकलाई हेरेर त्यहाँ भनेको छु मैले, कुनै पनि प्रकारको लिकेजहरूलाई पहिला हामीले बन्द गर्नुपर्छ। जो लथालिङ्ग अवस्थामा पानीहरू बगेर गएको वेस्टेज अफ वाटर भन्छ, त्यसलाई राम्रोसँग ल्यायो भने हाम्रोमा पानी आउँछ भनेर चाहिँ यो पहिला सङ्ग्रह गर्ने कुरामा मैले फोकस गरेको थिएँ। र त्यो अनुरूप हेर्नुहोस्, माथि होम्समा मेन लाइन यो तपाईँले देख्नु भएको थिएन होला सायद, यत्रो दुलोमा यत्रो ठुलो पाइपमा पानी जाँदै थियो यो हेर्नुहोस्। र यसलाई चाहिँ नगरपालिकाले गएर चाहिँ यसरी प्वाल टाल्ने काम गरेको छ, हामीले वेल्डिङ गरेको। पानीको संरक्षण यसरी हुन्छ, यसरी रातभरि रातभरि यसरी हामीले बसेर जहाँ जहाँ पनि टाउनतिर जहाँ पनि पानीको दुलोहरू छ, लिकेज हुँदैछ, त्यसलाई यसरी वेल्डिङ गर्ने काम गरेको छु। यहाँ तपाईँहरूले प्रष्ट देख्नुहुन्छ, हेर्नुहोस्, यो प्रकारको लिकेजहरू सबै मेन लाइनहरू हामी लिकेजहरू क्लोज गर्दै हिँड्दैछौँ। त्यसैले गर्दाखेरि नगरपालिका सुतेर बसेको छैन। हामी नगरपालिकाले के गर्नुपर्छ, कसरी हो, हामीलाई दायित्व दिएछ, हामी निष्ठापूर्वक काम गर्छौँ। हेर्नुहोस्, किनभने नगरपालिकामा बसेको जो व्यक्ति छ नि, तपाईँहरूको अगाडि प्रशासक भन्नुहुँदै थियो मलाई, म पनि तपाईँहरू जस्तै कालिम्पोङलाई माया गर्ने मान्छे, अनि त्यो पानीको अभाव फेस गरिरहेको म आफै पनि हो। त्यसैले गर्दाखेरि यसको सिस्टमाइज भयो भने मैले पनि समयमा पानी पाउँछु, मैले पनि गाडीबाट पानी हाल्नु परेको छैन। गाडीबाट अहिले चाहिँ पानी हाल्दैछु, त्यो पर्ने अवस्था आउने छैन भोलिको दिनमा। त्यसले गर्दाखेरि तपाईँहरूले काम गर्नुहुँदैछ, तपाईँसँग मेरो विरोधाभास भनेको कुरा होइन, तर वास्तविकलाई देखाउनुहोस्, वास्तविकमा जानुपर्छ। हेर्नुहोस्, जुन प्रकारको यसरी डिपार्टमेन्टलाई तपाईँले गाली गर्नु भने तपाईँ यत्रो एक वर्ष कराउनु भयो त, सङ्गठनलाई यत्रो मान्छे कराउनु भयो होइन त, त्योले के उपलब्धि भयो भन्नुहोस् त? आजसम्म के भएको छैन भनेर आफै भन्नु हुँदैछ त, हताश आफै हुनुहुँदैछ त, कराउनु आफै हुँदैछ त, कानमा ठेडी हालेर बसिरहेको छ भन्नुहुँदैछ। नगरपालिकालाई त एक महिना मात्रै भयो र पनि हामीले यसरी जति पनि लिकेजहरू छ, ठुलो ठुलो दुलोहरू भइरहेको छ, त्यो सबैलाई बन्द गर्ने काम गरिरहेको छ। अस्ति भर्खर तपाईँ चन्द्रलोक एरियामा बस्नुहुन्छ हजुर, चन्द्रलोकमा जाँदाखेरि जुन चाहिँ पानीको हाम्रो जुन चाहिँ सप्लाई छ, आर्मीको पुरानो लाइन थियो, डिफर्म थियो, त्यसलाई फेरि सिभिलमा परिणत गरेर त्योबाट पानी जान्छ त्यहाँनिर। त्यहाँ साइफनमा रहेको पानी मात्रै पनि निक्लिँदैन, मोटर स्ट्यान्डभरि दहै दह भएको थियो सुरभिको अगाडि। त्यहाँनिर बसेको भिडियो अस्ति भर्खर हामीले हालेको थियो। त्यहाँभित्र गएर फिटरलाई पसाएर त्यो डल्लै प्वालहरू बन्द गर्यो। त्यसले गर्दाखेरि हेर्नुहोस्, नगरपालिकाले हामी काम गरिरहेको छौँ। तपाईँले यसरी औँली मात्रै नउठाउनुहोस् र यदि तपाईँलाई यो काममा पनि गर्दाखेरि पनि तपाईँलाई यसमा सेटिस्फाई भन्ने छैन भनेदेखि चाहिँ मैले भनिहालेको छु, तपाईँहरूलाई हामी डेट फिक्स गर्छौँ, तपाईँको डेटमा होइन, हाम्रो डेटमा हामी फिक्स गर्छौँ। तपाईँहरूले इलिगल देखाउनुपर्छ, अनि कस्तो प्रकारले काम गर्नुपर्छ, कसरी डिस्ट्रिब्युसन हुनुपर्छ, त्यो सबै तपाईँले बताउनुहोस्, त्यही प्रकारले हामी काम गर्छौँ। हामी काम गर्दिनौँ भनेको छैनौँ, तपाईँले दिशा मार्ग देखाउनुहोस्, किनभने तपाईँहरू ज्ञानी हुनुहुन्छ यो कुरामा। हामी त एक महिना मात्रै लाग्दैछौँ भर्खर, तपाईँहरू त वर्षौँ दिन भयो कुरामा लागेको, सबै त चिन्नुहुन्छ तपाईँले होइन। मूल स्रोत कहाँ छ, कति भिनोजमा पानी आउँछ, कति तपाईँको लेभलमा पानी आउँछ, कति इन्ची लेकमा रहेछ होइन, हरेक कुरा त तपाईँहरूलाई ज्ञान छ भनेदेखि तपाईँको सहारा हामीलाई चाहिएको छ। तपाईँले हामीलाई सपोर्ट गर्नुपर्छ, हामी तपाईँको सपोर्ट लिन्छौँ र जस्तो जस्तो प्रकारले गर्नुपर्छ, जुन जुन जग्गामा गएर इलिगल काट्नुपर्छ, जुन जुन जग्गामा रेक्टिफाई गर्नुपर्छ, जुन जुन जग्गामा भेब लगाउनुपर्छ, जुन जुन प्रकारमा सिस्टमाइज गर्नुपर्छ, जहाँ जहाँ चेम्बर बनाउनुपर्छ, त्यो तपाईँको निम्ति हामी गरिदिएको हुन्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। र हामी आशा गरौँ भोलिको दिनमा हामी तपाईँलाई यहाँनिर बोलाउनेछौँ र तपाईँलाई लिएर हामी काम गर्नेछौँ भन्ने विशेष तपाईँलाई आग्रह र चिन्ता सबैको हो, कालिम्पोङ सबैको हो, तपाईँ लिएर आएको छौँ। यो आफ्टर the election हामी यसको टेन्डरहरू प्रक्रिया गरेपछि त्यसमा 2.5-3 वर्ष लाग्ला, त्यसको बादमा पानी पर्याप्त हुन्छ भन्ने डिजाइन कस्तो प्रकारले गरेको छौँ त्यो पनि तपाईँहरूलाई भोलिको दिनमा देखाउनेछौँ र त्यसमा पनि तपाईँहरूको कुनै प्रकारको सजेसन छ भने हामी लिएर काम गर्नेछौँ भन्ने तपाईँहरूलाई विशेष यो प्रतिश्रुति दिँदै तपाईँहरू र हामीले हाम्रो कालिम्पोङको पानीलाई संरक्षण गरेर कसैलाई दोष नदिकन पोजिटिभ थिङ्किङ र पोजिटिभ माइन्ड लिएर काम गरौँ भन्ने मेरो विशेष आग्रह गर्दछु।